काङ्ग्रेसको अमर बोहरा भन्ने व्यक्तिले मलाई कुटपिट गर्यो।
फेसबुक लाइभमा आएर आत्महत्या गर्नुभएको छ नरेश धानुकले।
शोषण अत्याचार भयो होइन, म मर्दैछु। शोषण अत्याचारको कारणले म फाँसी दिन गइरहेको छु होइन।
जस्टिस फर नरेश धनुक। उहाँलाई चाहिँ जेनजीको आन्दोलन गर्न जाँदा हामी जेनजी हो भनेर गाउँकै समथिङ के नाम भएको एकजना काङ्ग्रेस पार्टीको मान्छेले चाहिँ उहाँलाई नाङ्गै बनाएर कुटपिट गरेको छ।
मलाई नाङ्गै बनाएर पनि दौडायो गाइज।
त जेनजी होस्, त जेनजीको आन्दोलनमा गएको होस् भनेर यो दाइलाई चाहिँ उसको आफ्नै गाउँको एकजना ठुलो बडा भनाउँदो काङ्ग्रेसको नेता अमर बोहरा भन्नेले चाहिँ यो दाइलाई मारेको रहेछ।
सोसल मिडियाहरूले राम्रो हेरेर मेरो यो भिडियो दुनियाँसँग पुगाइदिनुहुन्छ भन्ने मलाई आशा छ।
जेनजीमा गएर आन्दोलन गर्यो, प्रोटेस्टमा हिँड्यो भनेर नसा पदार्थ खुवाएर, नाङ्गै बनाएर, पिटेर, अब्युज गरेर है।
उसलाई नाङ्गै बनाएर कुटपिट जुन गरिएको छ, यो नाङ्गै बनाएर कुटपिट गर्नेलाई पनि हाम्रो नेपाल पुलिसलाई चाहिँ आग्रह, त्यसलाई पनि नाङ्गै बनाएर पहिला कुटपिट।
फाँसी लगाउने तरबारमा छु गाइज, सबै हेरिदिनु होला।
प्लिज तपाईँहरूले बोल्न सक्नुहुन्छ भने बोलिदिनुहोस्, नत्र सेयर गरिदिनुहोस्, प्लिज रिपोस्ट गरिदिनुहोस्।
मेरो भाइले चाहिँ अहिले फाँसी लागेको छ, ऊ चाहिँ अहिले मरिसक्यो।
यो दाइको घर परिवार र यो दाइ चाहिँ एकदमै सोझो अनि गरिब हुनुहुँदो रहेछ। प्लिज यो कुरालाई कसैले पनि इग्नोर नगरेर तपाईँहरूले आवाज उठाइदिनु होला।
शोषण अत्याचार भयो होइन, म मर्दैछु। शोषण अत्याचारको कारणले म फाँसी दिन गइरहेको छु होइन। गाइज, सबै सोसल मिडियाहरूले राम्रो हेरेर मेरो यो भिडियो दुनियाँसँग पुगाइदिनुहुन्छ भन्ने मलाई आशा छ होइन। त्यो काङ्ग्रेसको अमर बोहरा भन्ने व्यक्तिले मलाई कुटपिट गर्यो। त्यसमा पनि हाम्रो घरको मान्छे साधारण मान्छे हुनाले मलाई खालि जेएनजी भनेर मलाई कुटपिट गर्यो साथी। यसरी ब्लडिङ निस्केको छ, यहाँ चोट लागेको छ होइन, यो ओसाएको छ। मलाई नाङ्गै बनाएर पनि दौडायो गाइज। त्यही पनि होइन, ठिक छ, त्यसले मलाई गर्यो। म त्यसको लागि नै म आफ्नो फाँसी दिन गइरहेको छु होइन। अहिले म मर्न चाहन्छु। मलाई कसैले हेर्न सकेन गाइज। मलाई कसैले आफ्नो न घरको मान्छेले विश्वास मान्यो, न कसैले मान्यो होइन। म अहिले डोरी झुन्ड्याइसकेको छु गाइज। तपाईँ लाइभ हेर्नु होला, लाइभ मरेको हेर्नुहोस् होइन। म लाइभ मर्छु, लाइभ मरेको हेरेर त्यो मान्छेको के हुनुपर्छ तपाईँ आफै बुझ्नु होला गाइज। ल, म अब आफ्नो फाँसी लगाउने तरबारमा छु गाइज, सबै हेरिदिनु होला।
मेरो भाइले चाहिँ अहिले लागेको छ, ऊ चाहिँ अहिले मरिसक्यो। उसले चाहिँ जेएनजीमा गएर आन्दोलन गर्यो। आन्दोलन गरेको कारणले त्यही बस्ने सो जनक धानुक मेरै दाइ पर्ने अनि अमर बहादुर बोहरा काङ्ग्रेसको एउटा सामान्य सदस्य त त जेएनजी होस् भनेर उसलाई दारू खिलाएर, उसलाई कुटेर, उसलाई हिंसा गरेर, उसलाई माद्दुसम्म गरेर, उसलाई बाध्यता गरेर उसले अहिले लागेको छ। यिनीहरूको नाममा म केस हाल्छु। जेएनजीको साथीहरू कहाँ हुनुहुन्छ? मिडिया कहाँ छ? भोलि बिहान आउनु पर्यो। यसको छिनोफानो नहुन्जेलसम्म लास पनि उठाइन्न।
फेसबुक लाइभमा आएर हत्या गर्नुभएको छ नरेश धानुकले। कञ्चनपुरको हुँदो रहेछ उहाँ है। अनि जेनजी भनेर त्यहाँको मान्छेहरूले चाहिँ अलिक आफ्नै पर्ने मान्छेहरूले, यो पार्टीका मान्छेहरू रहेछ, जेनजीमा गएर आन्दोलन गर्यो, प्रोटेस्टमा हिँड्यो भनेर नसा पदार्थ खुवाएर, नाङ्गै बनाएर, पिटेर, अब्युज गरेर है, नाङ्गै के नाङ्गै पिटेपछि चाहिँ उहाँ नरेशजी चाहिँ घरमा आएर फेसबुक लाइभ अन गरेर आफ्नो सबै दुःख त्यो लाइभहरू रेकर्डिङ्सहरू हजुरहरूले जहाँ पनि भेटाउन सक्नुहुन्छ रोएर। अनि उहाँले चाहिँ घाँटीमा पासो लाएर उहाँले हत्या गर्नुभएको छ। उहाँको दिदी रुँदै कराउँदै यति न्याय मागिरहनु भएको छ। यसको जिम्मेवारी हामी सबैले लिनुपर्छ। हामी सबैजनाको जिम्मेवारी भाइलाई न्याय दिने। प्लिज सबैले सेयर गरिदिनुहोस्, आवाज उठाइदिनुहोस्। सबैले कसै पनि सरकारको कोही मान्छे चिन्नुहुन्छ भने उहाँलाई भनिदिनुहोस्। फरवर्ड गरेर हुन्छ कि फिजिकली हुन्छ कि फोन गरेर हुन्छ कि, प्लिज प्लिज है। यस्तो कुरामा चाहिँ पावर लाउनुपर्छ के, पैसा खुवाएर घुस खुवाउने कुरामा पावर होइन। यस्तो कुरामा जति कन्ट्याक्ट भयो, जति कम्युनिकेसन भयो, त्यति छिटो न्याय पाउँछ नि त। प्लिज सबैजनालाई न्याय दिनुपर्छ। स्पेसली जेन्जीको जति पनि लिडर्सहरू हुनुहुन्छ, प्लिज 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 सोसियल मिडियामा प्रायः जस्तो एक्टिभ हुनुहुन्छ। This is so bad, this is so bad. र मान्छे परिचय पनि खुलेको छ कि कसले चाहिँ गरेको भनेर। त्यही भएर सकेसम्म प्लिज सबैजनाले हेल्प गर्नु पर्यो यो कुरामा है। प्लिज। हजुर, I'll be there. Please, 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 please.
Justice for Naresh Dhanuk. उहाँलाई चाहिँ जेन्जीको आन्दोलन गर्न जाँदा हामी जेन्जी हो भनेर गाउँकै समथिङ के नाम भएको एकजना काङ्ग्रेस पार्टीको मान्छेले चाहिँ उहाँलाई नाङ्गै बनाएर कुटपिट गरेको छ। यो काङ्ग्रेसको झोले, म पार्टीको काङ्ग्रेसको झोले भनेर भन्ने जुन म पार्टीको मान्छे हो भनेर चाहिँ आफ्नै गाउँठाउँको सानो ठाउँको सानो मान्छे हो भनेर चाहिँ मान्छे मान्छे सबै इक्वालिटी हुन्छ, तर सानो मान्छे हो भनेर यो हेप्ने होइन, कुटपिट, उसलाई नाङ्गै बनाएर कुटपिट जुन गरिएको छ, यो नाङ्गै बनाएर कुटपिट गर्नेलाई पनि हाम्रो नेपाल पुलिसलाई चाहिँ आग्रह, त्यसलाई पनि नाङ्गै बनाएर पहिला कुटपिट गर्नुहोस्, त्यस पछाडि बल्ल सजाय दिनुहोस्, नभए त्यो भाइले जस्टिस पाउँदैन। प्लिज गाइज, हामीले चाहिँ त्यो भाइको लागि चाहिँ सबैजनाले जस्टिस उठाउनु पर्यो, किनभने कति धेरै न्युज त हामीले थाहा पनि पाउँदैनौँ होइन। अनि उसले चाहिँ फेसबुकको लाइभमा आएर, सोसियल मिडियामै आएर उसले बाध्य बनाइयो, उसलाई पहिला कुटपिट गर्यो, नाङ्गे दौडाइयो भनेपछि एउटा जो मान्छे पनि मनोबल जसको पनि बलियो हुँदैन, जो मान्छेले गर्न बाध्य हुन्छ आफ्नो गाउँठाउँ र यसरी आन्दोलनमा किन हिँड्नु पर्यो त भन्ने मान्छेहरूले झन् दुई चारजनाले साहस नदिएपछि चाहिँ उहाँलाई चाहिँ आत्म भनौँ न अब यो आत्मसमर्पण गर्नलाई, एउटा सुसाइड गर्नलाई एकदमै बाध्य बनाइयो। यो काङ्ग्रेसको झोलेलाई चाहिँ सजाय भन्दा सजाय होस्, पोलिटिकल पावर लगाउने, यो लगाउने, त्यो लगाउने त्यो नहोस्, नभए हामी नरेश भाइको लागि हामी बाहिर चाहिँ निस्किन नपरोस् आन्दोलनको लागि। मैले पहिल्यै भनिदिएको छु, हामी कम्युनिटी कम्युनिटी कुरा गरेर भए पनि कसरी हुन्छ, टिम सबैजना टिमले मिलेर भए पनि गर्छौँ। जेनजी टिमलाई पनि मैले मेरो यो आन्दोलन के भन्छ एकदमै ठुलो आग्रह, एकदमै ठुलो आग्रह, यो कुरालाई चाहिँ नर्मली नलिउँ। एउटा पार्टीको झोलेले नाङ्गै पिटेर दौडाएको भएर चाहिँ एउटा जेन्जीले गोली हानेर मर्ने जेन्जीहरू त छन् नै, तर त्योभन्दा बाहेक पनि मर्न बाध्य बनाउने, जेन्जीहरूलाई मर्न बाध्य बनाउने पोलिटिक्सका झोलेहरू अझै पनि गाउँठाउँमा रहेका छन्। यिनीहरूलाई चाहिँ हामीले छोड्नु भएन। यो जुन चाहिँ यो काङ्ग्रेसको यो मान्छेले यस्तो गरेको छ, यसलाई कडाभन्दा कडा सजाय होस् र यसलाई पनि नाङ्गै डोलाइयोस्। मेरो चाहिँ नेपाल पुलिसलाई र जेन्जी समूहलाई चाहिँ एकदमै ठुलो आग्रह, कुन ठाउँको हो सबै कुरा डिटेल खुलाएर यो भाइको बारेमा चाहिँ हामीले जस्टिस माग्नै पर्छ।
त जेन्जी होस्, त जेन्जीको आन्दोलनमा गएको होस् भनेर यो दाइलाई चाहिँ उसको आफ्नै गाउँको एकजना ठुलो बडा भनाउँदो काङ्ग्रेसको नेता अमर बोहरा भन्नेले चाहिँ यो दाइ मारेको रहेछ। उनीहरूले सुरुमा यो दाइलाई बोलाएछन् अनि मजाले रक्सी खुवाएर अनि कुटपिट गरेर त्यसपछि बेइज्जत गरेछन्। अनि त्यो दाइले सहन नसकेर चाहिँ फेसबुक लाइभमा आएर गर्नुभएछ। यो दाइको घर परिवार र यो दाइ चाहिँ एकदमै सोझो अनि गरिब हुनुहुँदो रहेछ। प्लिज यो कुरालाई कसैले पनि इग्नोर नगरेर तपाईँहरूले आवाज उठाइदिनु होला। अमर बोहरा भन्ने पापीले चाहिँ सजाय भोग्नै पर्छ। यो कुराहरू चाहिँ डाइरेक्ट हाम्रो प्रधानमन्त्री नयाँ हुनुहुन्छ, उहाँलाई चाहिँ राम्रो कामको सुरुवात यहीबाट गर्नु भन्न चाहन्छु। सोझो अनि गरिबको कोही पनि बोल्ने छैन जस्तो नहोस्, यो दाइले चाहिँ जस्टिस पाउनै पर्छ अनि त्यो अमर बोहरा भन्नेको लागि चाहिँ फाँसीको सजाय हुनै पर्छ। प्लिज तपाईँहरूले बोल्न सक्नुहुन्छ भने बोलिदिनुहोस्, नत्र सेयर गरिदिनुहोस्, प्लिज रिपोस्ट गरिदिनुहोस्, आवाज उठाइदिनुहोस्। अहिले प्राइम मिनिस्टरसम्म चाहिँ यो कुरा पुग्नै पर्यो, पुग्नै पर्यो। अनि यो उहाँको परिवार अनि यो दाइले चाहिँ जस्टिस पाउनै पर्छ। प्लिज सकेसम्म यो दाइको लागि चाहिँ आवाज उठाइदिनु होला। ठुलो पदमा ठुलो नेता भइसकेपछि जे गरे पनि हुन्छ सोझा साझालाई भन्नेहरूको लागि चाहिँ यो मान्छेलाई सजाय दिएर बन्द गर्नुपर्छ। सोझा साझाको कोही छैन बोलिदिने जस्तो चाहिँ नहोस्।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।